Hey everyone, good morning. आज चाहिँ म यहाँनिर गाउँ आइसकेको छु एन्ड म यहाँनिर काम गर्नु थालिसकेको छु। के काम भनेर चाहिँ म तपाईँलाई देखाउँछु। अब म यस्तो इन्जोय गर्नेवालामा छु कि गाउँमा आएर, होइन। अब म तपाईँहरूलाई म के काम गर्छु भनेर देखाउँछु। यति बिहानै, जस्ट अहिले बिहानको 6 मात्र बज्दैछ, तर म चाहिँ बारीमा आइसकेँ। म यति धेरै जाँगरिलो भइसकेँ। पहाड हो पहाड, गाउँ हो गाउँ, सहरमा जस्तो सुत्न पाइँदैन। अनि मेरो मोबाइल त अब त्यस्तो दामी छैन, सो राम्रो देखिएन, तर यो ठाउँमा एकदमै धेरै यो मर्निङ टाइम यस्तो ब्युटिफुल भएर स्टार्ट भएको छ, होइन। अनि यहाँ चाहिँ यो चाहिँ यस्तो खोलेर यता पस्नुपर्छ, अनि यहाँ चाहिँ यस्तो यस्तो कोट्याउनुपर्छ क्या। कोट्याउँदाखेरि के निक्लिन्छ? जिन्जर, I mean अदुवा। अदुवा, ए उयो यता पनि छ त, यता पनि रहेछ त। ल्या, निक्लिएन भने के गर्नु नि भगवान्। निक्ली निक्ली। ए किन्नु अब तल पथरीमा हो भने अदुवा खानु मन लाग्दा किन्नु जानुपर्छ, यता खानु मन लाग्यो भने उक्काउनु जानुपर्छ बारीमा। के गर्नु हौ, गाह्रो छ। आइया, मार मार। अनि बाख्राकोटहरू छ यता तलतिर। यहाँ चाहिँ पानीको लागि खन्दै गर्नुभएको, त्यतिकै स्टप भएछ। अनि सुँगुर, सुँगुर खोर, ऊ झनै लडेर मरियो। अनि यहाँ चाहिँ के के को रुखहरू छ। अब अदुवा लगाएर म चाहिँ अदुवा पानी खाने हो, किनभने चिसो लागेर एकदमै धेरै। अलैँची, अलैँची। अनि यो के हो? घर एकछिनमा भिजिट गराउँछु, मेरो दिदीको घर। हाम्रो चाहिँ सुँगुर पनि छ, त्यही भएर सुँगुरलाई चारो।
भैँसीलाई खोले।
अनि यो खानु आँटेको छौँ। हाम्रो घरमा चाहिँ जाँतो पनि छ साथीहरू। अनि म चाहिँ यहाँ चाहिँ
मान्छेले जाँतोहरू भन्नु, मलाई जाँतो चलाएको पिसेको पिसेको हुन्छ उठेदेखि।
अब माघे सङ्क्रान्ति लागेछ। अनि इस्कुस त अब अँधेरामा भयो। एउटा निन्द्राले यहीँ माउ र माउ चरा र छोरा चराको भेट भएको छ। अब यहाँ कहिलेसम्म यस्तो हुने हो?
20 वर्षसम्म सुतिरहने मान्छे हुन्छ अरे। कोही नखाने अरे, म मात्रै खाने, म यिनीहरू पूजा जान्छ, पछ्याउँदै खाएर खाएर।
बुढी देखिनु थाल्नुभएछ हाम्रो दिदी पनि, जिम्मेवारीहरू पुरा गर्दा।
देखिएको होइन, बुढी भएको। देखिएको मात्रै हो।
म नानी त्यहाँ फुलेर एउटा ल, म त पनि घरमा आएर डोन पारामा हेर्दैछु उसको फुल। मलाई के भन्नु पाउनु हुँदैन भन न।
एउटा।
आमामा, त्यो माथितिर त कस्तो दामी भ्यू हौ। दिदीको फेरि घरमा पस्ने त ढोका कतिवटा छ भन्नुहुन्छ नि? हो। ल दिदी, त्यो राम्रो म लगाउँथेँ नि त।
खानु
भोलि बजार
क्या राम्रो
कुखुराहरू नाचेको पो देख्छु त म।
तिम्रै भन्नु झन् राम्रो हजारौँ घरैले मायालु अझै झन्।
लु भयो होला हौ।
लौजुन हरी मुहारले।
भयो।
दिदी चाहिँ अब फेरि अफिसको काम घरमासम्म गर्नुपर्छ।
म पनि राम्रै देख्नु मन गर्छु होला क्यामेरामा।
अनि फेरि अब तपाईँहरू घर देख्नुहुन्छ, अनि छाना देखेर नतर्सिनु क्या, घरभित्रको गुणस्तर हेर्नुहोस्। भत्किएकोमै पो परेछ क्यामेरा। अनि यहाँ चाहिँ दामी छ। पत्रिका हाम्रो रुम त केही होइन नि, यहाँ दिदीको रुम हेर्नु।
हौ।
नानी, मरेको चल्ला कसरी उठाउँछौ नि अब?
होइन बा, अब परेर उतानी परेको हो भनेर। के भयो नि भगवान्? अनि आन्टी हाँसिरहन्छ मलाई।
मरे मामु, चल्ला मरेछ। ल मरेछ, उठाउ उठाउ।
तर पिर पो पर्छ त हौ। आगोको छेउमै राखेर बाजार छ।
मरिहाल्यो दिदी।
कक्रेर। के भएर फ्याट्टै मऱ्यो, त्यत्रो दिन नमरेको?
त्यत्रो दिन नमरेको।
चल्लाको अनि त्यहाँ गर्दैछ एन्जालाई छोड्नु लागेको मारिहालेछ किचाएर। खोइ राख न यहाँ, राख न
म काट्छु क्या तपाईँलाई, तपाईँ चाहिँ के गर्नुभएको छ?
हात हातमा दिनु हुँदैन ल, मरिहाल्यो।
सङ्गीत र उयो छ क पऱ्यो।
चल्ला मरेको साथै हो यस्तो दिदीको चल्ला। दिदी उठाउ न भने
एउटा त अब फेरि त्यहीँनिर अक्कडेर बसिरहन्छ है।
850 छाडेन उता।
के भन्नु अरे दिदी, भन्नु न।
होइन, 850 बाबाको ब्याज काटियो अरे, 100 रुपियाँ यो पैसाको चार्ज काटियो अरे। अनि यहाँ चाहिँ 14,050 रुपियाँ छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14,050 छ।
अनि के अनि के भन्नु अरे मम्मीलाई गएर भन्नु त।
भलायो
दिदी झुकेर के नभन्नु अरे।
बाबाको फल पो काटियो अरे भन्यो भने त छैन त।
ल ल जानुहोस् ल लगेर लजावती भाइहरू।
स्कुल छ कि छैन आज तिमीहरूको? जानुपर्ने स्कुल?
यस्तो जाडोमा लामो सुरुवाल लाउनु ल।
आन्टीदेखि खुब शर्म लाग्यो। एन्जल दादाको आन्टी पो त।
अहिले चाहिँ ठ्याक्कै 7:30 हुँदैछ कि तल पथरीमा हुँदा चाहिँ यतिखेर ओछ्यानमै हो होइन, आँखै खुलेको हुँदैन। अहिले हामी यस्तो चङ्खो भइसक्यौँ। अनि यहाँनिर बारीमा आगो बाल्नु पनि आइसक्यौँ। आगो यहाँनिर यस्तो ठुलो आगो बल्छ हाम्रोतिर। नानी पनि कट्टु फेरि फेरि आइसक्यो आगो। अनि दिदीको भैँसी पनि बलियो छ। अनि
बट्टा लगाएर बिजोग भइरहेको
यो चाहिँ कागतीको यहाँ, ओहो कागती चाहिँ घरमै फल्छ यहाँ अर्ग्यानिक। तपाईँहरूलाई चाहिन्छ भने 1-2 केजी माग्नु, सितैमा ल्याइदिन सक्छ। रुद्राक्षको रुख अनि ल। अनि यहाँ चाहिँ कागती फलिरहेको छ। कुखुराको भालेहरू त कति छ कति। दिदी चाहिँ काम गर्नुहुँदैछ, आज मात्रै भ्याउनु भएको। एन्जल चाहिँ अल्छीले त्यहाँ बस्यो।
के कामै देखाएको छुइनँ म।
एन्जलले काम नदेखेर बिजोग भयो अरे। ल यहाँ यस्तो सिस्नो, यो त टक्क मिठो हुन्छ भनेको सुनेको थिएँ। यस्तो
खाँदा अमृत थियो सिस्नो।
सिस्नो मन नपराउनेहरूले चाहिँ यो क्वेसन कहिल्यै मिलाउँदैन होला। अनि यहाँ त दामी रुख, एक्लै पनि यसो भइरहनुहुन्छ नि दिदी।
त्यसै तिरा पनि चाहिँदैन, फ्याट्टै बसेको गलिहाल्छ। अनि यसो पनि भयो त, अनि सिरानी पनि चाहिएन, हातै अहिले त कपालमा फोहोर लाग्छ होला नि, हातैको सिरानी लगाएँ।
अनि मान्छे भेट्ले भने चाहिँ
अनि हो कता हिँड्नुभयो भने घाँस झ्याप्पै बिछाएँ, यही हातको सिरानी लगाएँ, यहीँ सुतेको।
जिन्दगी त क्या रमाइलो होइन।
अन्त गलिन्छ त। ए खुकुरी फेरि आउनुभयो
किन सम्झिनु भएको थियो दिदी?
घाँस काटी माग्नुलाई।
नमस्कार पनि
ऊ त्यहाँ लु निभाएर आज घाँस काट्नु भयो नि, यो केटाकेटी आएर के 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 गरिहिँड्दा अनि हिँड्नुपर्ने, म तपाईँले झारिदिनु भने यिनीहरूले भेला पार्छ भन्दै यहाँ।
नमस्कार नत्र किन गर्नु
एक माना रक्सी ल्याइदियो देवालाई।
अहिले नखाइ पहिला पठाउनुहुन्छ होला।
होइन, झारिसकेपछि आउनुहुन्छ नि त। अभिहरूकोमा जाऊ त।
ए रक्सी खोज्नु पठाउनु भएको?
अँ आउनु नि त रक्सी हाम्रोमा, देवालाई त रक्सीले तातो लाग्छ।
नानी रक्सी लिन्छ त?
लु
दिदीले फुर्काउनु हुँदैछ मान्छे, फुर्काएर घाँस काट्छ
यिनीहरू अभिहरूकोमा गएर कि एक बोतल रक्सी दिइहाल्नु रहेछ आन्टी भनेर लिएर।
100मा आउँछ
हँ होइन, 80मै आइदिन्छ।
उफ्रिन्छ नि हौ।
20 आउँछ, 20को केही खाऊ न, चुइगमहरू खानु भयो।
पसल छ नानी, चुइगम लिएर आऊ ल। हेर्नुहोस् हाम्रो दिदीको पावर, अलिक डराउनु है डराउनु। हाम्रो तल हामीलाई पथरीमा अलिक विचार गर्नु।
दाँतमा ढुङ्गा लागि गयो, ढुङ्गै मात्रै छ हौ फाङ्दोमा त। ऊ त्यो किलाले
कहाँकोमा चाहिँ किलै छैन। यो सानो दुइटा दिनुको एउटा यहाँ बाख्रा बान्नु भएको
अँ कहीँ पो भाँसिँदैन त
दिदीले यस्तो गर्ने चाहिँ खासै होइन, के भएर रहर गर्नु हो?
है। तिमीहरूलाई हिरिङ भर्नुपर्छ भनेर।
मेरो भ्लग त यसपालिको त के होला होला भन्यो।
लागेछ हौ। नमस्ते भाउजू, सबै सुत्यो।
अगाडि चाहिँ त्यही राखिदिन्छु।
अनि कतिखेर आउने भयो? I
कसलाई बनाएको नि त्यो ला टोइलेटको ढोका त।
हजुर
जाउँ दिदी भएकोतिर जाउँ।
मामु खै?
मामु त ऊ ठोक्ने खोज्नु जानु भयो। फुट्छ नानी त्यो, कतै सिसा त ट्याक्क हुनु बित्तिकै भरे त धामी देवता अनि रक्सी फेरि हेरेको हेरेको। भाउजू नमस्ते भाउजू भन न फेरि अघि जस्तै। नानी नानी दिदीलाई त भाउजू भन्छ भनेर क्या, अब ऊ पनि हतार हतार भाउजू भनिँदो रहेछ।
भित्र राख्नु हो।
अँ किचनमा राखेर।
ए
आम्मा दिदीको त अलैँचीको त भाउ अब पाइपको लागि त आम्मा भाउ बढ्यो भने त दिदीको त अलैँची थुप्रो भएछ नि। वा यो चाहिँ यहाँनिर पाइप ल्याउनु आँटेको अरे, अनि त्यही भएर यहाँनिर श्रमदान मार्फत यो खन्नु भएको अरे। दिदीको अलैँची अहिले धेरै रहेछ। यसपालि चाहिँ दिदीलाई अलैँचीले धेरै उकास्ने भयो, खुसी लाग्यो एकदमै। ल है यो चाहिँ एकदम के भन्छ हौ यसलाई त, के पो हो अलैँची। अनि यही हो हाम्रो दिदीको चाहिँ गाउँ जङ्गल छेउमा छ। यो घर चाहिँ सानो छ तर दिदीले धेरै मेहनत गर्नु भएर भित्र चाहिँ दामी छ। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ पाइपको लागि यो खन्नु भएको रहेछ श्रमदान मार्फत। अनि मलाई साँच्ची तिमीले 30 रुपियाँ दिनु नानीको 30को त धेरै आउँछ त हौ।
मैले एक घुट टिपेको थिएँ नि त, 20को हो।
अनि 80 रुपियाँ। अनि 80 हो, 80को रक्सी कति लियो भन न, रक्सी पैसा।
80।
अनि 10 रुपियाँ दिइहाल्नु त्यो फाल्टै, अनि 20 फिर्ता उहाँहरूले ल्याइहाल्यो त्यो। कस्तो दामी देख्यो नि नानी, नानी हेर न झन् आइफोनले कस्तो राम्रो देखिन्छ।
मैले एक घुट पिएको थिएँ नि त, सुन्न, मेरो एक घुट पिएको थिएँ नि त त्यो रक्सी। बारीको बाटै बाटै आउँदै
तल तल नानीहरू
यति छ हौ।
आम्मामा मुरा बाख्रा बाँध्नुको लागि टोइलेट चाहिँ निकै अगाडि बनाएर बुढो भएछ। अब यहाँ अब यताबाट लाग्दैन कि, त्यही भएर यताबाट म चाहिँ यस्तो छ। हामी चाहिँ धम्पाल यसरी बाख्रा गाड्नुलाई,
बाँध्नु
बाख्रा बाँध्नुको लागि किला गाड्नुलाई यहाँ एउटा
क्यामराम्यानको यहाँ आएर गु भइसक्यो।
एउटा कहाँ बाँध्नु
दिदी यहाँ हुनुहुन्छ हौ।
नतात्छु भन्ने त देखेको त मान्छे बाख्रा ठिक ठिक ठाउँमा बाँधिन्छ।
त्यो त कन्ती बोकेर
दिदी अब सेम सेम छ त, टेस्ट गरौँ न।
यसलाई भन्छ हाउडी बहिनी, हाउको हाउडे दिदी।
भइहाल्यो भयो भने अस्तिसम्म भैँसी बिरामी भयो अरे।
अर्को भैँसी बिरामी भएछ नि,
को अर्को भैँसी चाहिँ को नानी?
को भन्ने मान्छे
को बिरामी भएको थियो
पहिला मलाई लुत्दैन लुत्यो भन्थ्यो एन्जलले, अहिले भैँसी भन्न थालिसक्यो।
यहाँ पो त मरिरहन्छ झुन्डेर
भरे नानी म झुन्ड्यो भने हामी खोल्नु पनि सकिँदैन।
देखेँ त हो नि,
हामी त आजकल जाँगरिलो भएको छौँ हौ।
हो नि देखिसकेँ।
हो कि नानी, कोठाहरू सफा हुन्छ कि हुँदैन भन्नु त अहिले।
कहिले काहीँ
होइन हौ, त्यसरी उताने पल्टाएर तरुल खल्ने जस्तो गल्ला जस्तो गरेर त कसरी डोब बस्छ त।
को मान्छे
कत्रो भयो, कत्रो भयो के दाजु कहाँ हिँड्नु भएको दाजु?
खन्ती खन्ने पानी
केरा पो ल्याउनु भएको भनेर।
के काम चोर हौ म चाहिँ।
दिदीले यहाँ चाहिँ
हानेको ठाउँमा फेरि हानै आउँदैन है मलाई।
अनि यस्तो के
साँच्चीकैको दिदी के भन्नुभएको थियो कि जिस्काउनुलाई? दिदीले जेठाजुले जिस्काउनु भयो साथीहरू।
केरा लिएर आउनुहुन्छ नि त, कान्छी आएको है भन्दै।
ए अरू बेला
आइ त्यो भैँसी यसो कटाउनु मान्छे त्यत्रो त्यत्रो मोटो भैँसी लुते लुते त बवाल भइहाल्छ नि।
चिर
अघि भैँसी ए बाख्रा गाड्दै हुनुहुन्थ्यो, अहिले अब
बाख्रा गाड्दै थिएँ।
अब अफिस हिँड्नको लागि रेडी भइहाल्नु भयो। फेरि दिदीको चाहिँ स्पेसल रुम है।
हेर्न त फोहोरै पर्छ अनि व्यवस्थित भएको बेलाहरू पो
आया, हेर्नुहोस्,
फोटो देखाउनु
हामी छौँ।
के के छोडेँ कि भन्दैछु, कुन लगाएको थिएँ भने।
केही छोड्नु भएन। अब हामी चाहिँ करेन्ट खानु आँट्यौँ। दिदी चाहिँ अफिस गइहाल्नु भयो। हामी चाहिँ जहाँ गयो भने त्यही मान्छे त गएको रहेछौँ। पाहाड गयौँ त्यही मान्छे, तराई गयौँ त्यही मान्छे भने जस्तो भयो। खाँदैछौँ। यो चाहिँ मेरो भाग, यो चाहिँ एन्जलको भाग, अनि ऊ चाहिँ एन्जल। अब म चाहिँ खाने हो टक्कसँगले। चस।
त्यो बिउ पनि स्वादिष्ट।
म चाहिँ देखिँदैछु कि छैन थाहा छैन है। सिन चाहिँ राम्रो यतातिर, खरबारी डाँडा, फुलबारी, चाउचाउ, डिउ। म चाहिँ यहाँ आउनु बित्तिकै होइन, दिदीकोमा आउनु बित्तिकै बिराम लागेर सुत्दा सुत्दा गरेँ। अनि दिदी अफिस गइजानु भएको छ। अनि यहाँनिर तल घरको एकजना बाजेलाई घाँस झार्नु लगाइराख्नु भएको थियो दिदीले। अनि नानी चाहिँ त्यही घाँस बटुल्नु गयो क्या उही। अनि म पनि एन्जललाई साथी पनि अलिअलि घाँस पनि बटुल्नु पऱ्यो भनेर। इस्कुस चाहिँ यस्तो धेरै लड्छ। नानी, काट्ने पनि लिएको छ हौ बिच। यताबाट सकिँदैन। ल, इस्कुस चाहिँ आम्मामा तलतिर लगाएर उसिनी खाँदा मजै हुन्थ्यो। ए, इस्कुसको जरा। किन नानी यहाँबाट तिमीले लागिसक्यो?
कुरै कुरो त। होइन, म त त्यताबाट आएन।
चुइगमी।
मुखमै छ।
ए, चोप लाग्छ है त्यसको त।
आधी बाटोसम्म मैले पुऱ्याइदिएको थिएँ त घाँस त्यहाँ।
अँ,
अर्को ठाउँमा
लाइन आयो त नानी।
आएर चार्ज गरेको थिएँ त मोबाइल।
ए अँ। ल, अब म चाहिँ के के गर्छु भनेर सोचेर आएको थिएँ। अब बाँकीको फुटेको कर्म भन्थ्यो, त्यस्तै भइगयो। सुत्नु अनि त्यसपछि टोइलेट जानु भन्दा अरू केही गर्न सकिनँ। नखानु सकेँ, न रमाइलो गर्न सकेँ। सिस्नु चाहिँ यस्तो छ, त्यो चिलेर मर्छ नि फेरि मान्छे। आमामा, सानो खालको इस्कुस त यहाँ टन्नै रहेछ त। कुखुरा रहेछ। के हो नि इस्कुस त खेर गइरहेको रहेछ। बाख्राले चाहिँ यस्तो हग्छ है साथीहरू। बाख्राले चाहिँ डर हग्ने हो बाटो चाहिँ। ल, चप्पल पनि के भयो अब। सिरिरी बतास चल्यो बनैमा बनैमा लौ माया बनैमा। कोलाबारी। आया। के इस्कुस त डेन्जर छ त। चोप लाग्यो।
घाँस त उता छ।
एन्जल चाहिँ मायो। यसको डाँख्ला त काटेर लगेको भए हुन्थ्यो होला।
डाँख्ला त्यसको काटेर त हो।
बिचरा एक्लै आएर काम गर्दा गर्दा भाँडा माझिने। अब म यो घाँस लान्छु। दिएको छैन होइन बाख्राहरूलाई पनि?
हजुर।
बाख्राहरूलाई पनि दिएको छैन होइन? ल मरेलाई म गएँ ल लगेर। अब बोक्नु कति सक्छु।